अब सपना छैन टाढा नजिक आउँदैछ, भविष्य खोज्ने मनले क्रेटा इभी पाउँदैछ। साथ विश्वासिलो यात्रा आरामदायक, यही हो हाम्रो रोजाइ, यही छ साह्रै लायक Creta EV।
Hyundai Creta Electric, undisputed, ultimate, now electric.
पहिलेदेखिको पुर्खाकै थियो भन्ने छैन। बाबाले कमाएर जुटाउनु भएको छ, त्यो पनि आफूलाई खान पुग्ने हिसाबले। अनि त्यस्तै त्यस्तैमा कोहीसँग ऋण लिँदै, कोहीसँग के गर्दै, कता कता काम गर्दै हामीलाई पढाउनु लेखाउनु भएको हो मम्मी बाबाहरूले। त्यो दुःख अब केही दुःखहरू हामीले पनि धेरै देखाएको छौँ, अहिलेसम्म पनि देखिरहेको थियौँ। र अब हामी पनि अब ठुलो भयौँ। अब म अब यसरी एपिएफमा जागिरे भएँ। मेरो कान्छो भाइ इन्टरनेसनल एयरपोर्टमा ओइल ट्याङ्कर, फ्युल ट्याङ्कर चलाउनुहुन्छ। दाइ चाहिँ अहिले ओभरसियर पढ्नु भएको थियो। अब उहाँले खासै नेपालमा सरकारी जागिर खान्छु भन्ने जस्तो लागेन र उहाँ विदेश लाग्नुभयो। बाबा पनि अहिले यसै किसानी सिसानी गर्नुहुन्छ। अहिले ठिकै छ, नर्मल छ हाम्रो फ्यामिली। पहिला चाहिँ अलिकति गाह्रै थियो, अहिले चाहिँ ठिक छ पहिलाको भन्दा। त्यही नै हो।
केटो घर बस्थ्यो, अनि त्यसपछि ऱ्याप गीत सुन्थ्यो पनि, आफू लेख्थ्यो पनि होइन, ऱ्याप गर्ने प्रयास पनि गर्थ्यो सानैदेखि।
सानैदेखि भन्दा नि सानैदेखि म सानोमा गीत गाउँथेँ। म कलेज टाइमदेखि हो ऱ्याप सुरु गरेको।
कसरी लाग्यो कि तिम्रोमा चाहिँ यो ट्यालेन्ट छ भनेर?
म म्युजिकली गीत गाउँदाखेरि पनि कलेजमा, स्कुलमा, अन्य यस्तो कतै कतै केही केही सोहरू हुँदाखेरि, सानो सानो स्टेजहरू हुँदाखेरि त्यहाँ गाउँदाखेरि मैले चाहिँ यसो पैसा सैसा पुरस्कारहरू, प्राइजहरू पाइराखेको हुन्थेँ होइन। भोकल राम्रो थियो गीतमा पहिलेदेखिको, एकदम राम्रो गाउँथेँ म। आफूले आफूलाई चाहिँ तारिफ गर्नु हुँदैन, तर मान्छेहरूले भनेको हिसाबले राम्रो गाउँथेँ अरे म। अनि पछि जुन मैले भने नि त्यो गली बोय फिल्म हेर्दाखेरि नि डिभाइनले त्यो मेरै लागि गीत गायो जस्तो लाग्यो मलाई। ट्राई गरौँ न त के हुँदो रहेछ। मैले नि फर्स्ट टाइम लेखेको ऱ्याप गरिबी जीवन भनेर होइन, गरिबी जीवन भनेर लेख्दाखेरि त्यो गीत मैले लेखिसकेको थिएँ होइन। त्यो गीतमा कसैलाई केही सोध्न गएको थिएन।
गरिबी जीवन।
अनि लेखिसकेर मैले त्यो गीत रेकर्ड गरेर आफ्नै मोबाइलमा रेकर्ड गरेर सुनेँ मैले। सुन्दाखेरि राम्रै लाग्यो। अनि एउटा स्टुडियोमा गएँ, गाउँकै छेउमा, मैथिली गीतहरू भोजपुरी गीतहरू रेकर्ड गर्ने स्टुडियो, डङ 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 तबलामा त्यहीँ बिट बजाइदिने खालको स्टुडियोमा गएँ होइन। त्यो स्टुडियोवालाको नाम हो सुनिल पाल। म त्यहाँ गएँ अनि त्यहाँ गएर रेकर्ड गरेँ, अडियोमै रेकर्ड गरेँ, अपलोड पनि गरेँ युट्युबमा। अनि मम्मीलाई सुनाएँ सबभन्दा पहिला म आएर घरमा। मम्मीको बारेमा नि अलिअलि गरिबी जीवन हो नि त, मम्मीले नि भोग्नु भयो नि त, मैले नि देखाएको, मैले जे देखाएको थिएँ त्यो मैले मेरो बाबालाई मम्मीलाई गरेको कामहरू, देखेको कामहरू, भोगेको दुःखहरू त्योहरू समेटेर लेखाएको थिएँ। मम्मी एकदम खुसी हुनुभयो, रमाउनु भयो त्यो गीत सुनेर, राम्रो लेखाएको रहेछस् भनेर भन्नुभयो। मम्मीले त्यस्तो भनिसकेपछि मैले दुनियाँ कसैलाई सोध्न जानुपर्छ जस्तो लागेन।
आमाले भनेपछि त सकिहाल्यो नि त्यही।
अनि त्यहाँपछि मैले अर्को गीत नि लेख्दै गएँ, लेख्दै गएँ। त्यहाँपछि मैले अब पैसा चाहिन्छ नि त अर्को गीत रेकर्ड गर्नलाई, भिडियो बनाउनलाई। अनि त्यहाँपछि म कन्स्ट्रक्सन लाइनमा काम गर्न गएँ होइन।
कन्स्ट्रक्सनमा
लेबरको काम गर्न गएँ, लेबरमा होइन, काम पनि गरेँ, इँटा बालुवा सिमेन्ट त्यही हो सबै मैले गरेँ।
इँटा कि बालुवा कि सिमेन्ट सबै?
अनि त्यति गरेर मैले 2000-2500 रुपियाँ जति जुटाएँ होइन, रेकर्डिङ गर्नलाई पैसा दिएँ उसलाई बिट बनाउनलाई होइन। तर त्यो मान्छेले आजभोलि आजभोलि गर्दै गर्दै बनाइदिएन। अनि त्यहाँपछि मैले यति सजिलो रहेनछ जस्तो लाग्यो।
कति दिन काम गर्यो?
मैले एक हप्ता मात्रै काम गरेँ त्यसमा।
एक हप्तामा कति पैसा जुटायो?
म त्यतिखेर एक हप्तामा मैले 2500-3000 जति जुटाएको थिएँ।
कति वर्षको उमेर थियो?
म त्यतिखेर कति वर्ष थियो होला, त्यही 17-18 वर्ष थियो होला।
सो पृष्ठभूमि बान्छु म। 17 वर्षको उमेरमा ऱ्याप गीतको लागि बिट बनाउनको लागि रेकर्डिङ स्टुडियोको लागि गएर सिमेन्ट, बालुवा, इँटा सबै थोक लेबर काम गर्यो।
गरेँ, स्टडी गरिरहेको थिएँ त्यतिखेर म।
केटोले 3000 कति 2500 रुपियाँ कमायो।
2500 चाहिँ खर्चको लागि दिएँ, 3000 कमाएको थिएँ मैले।
अनि त्यसपछि लगेर स्टुडियोमा थमाइदियो,
बिट थमाइदिएको, बनाएर पनि दिनु भएन बिट। रेकर्ड भाग्दियो भन्दा नि उसले चाहिँ आज भोलि आज भोलि नाइ पनि भनेन क्या, तर टाइम धेरै लगाइदियो।
खाएर भाग्दियो मान्छेले।
लगभग 6 महिने 7 महिने बितिसक्यो होइन। अब त्यो 6 महिने 7 महिने बितिसक्दाखेरि चाहिँ हुन्छ नि एउटा मनमा आश मरेर जान्छ नि त होइन। त्यो आश मरेर गयो क्या मेरो। अब आशै छैन अब यसले गर्छ कि भनेर होइन। मैले फोन गरेँ, के छ त अनि मेरो पैसा फिर्ता पाउँछ त, तपाईँ टेन्सन नलिनु न, हुन्छ बिस्तारै भनेर भन्नुभयो। अनि त्यहाँपछि मैले त्यो पनि बुझिसकेँ कि अब पैसा नि फिर्ता आउँदैन भनेर। अनि त्यताको माया मारिदिएँ मैले, छोडिदिएको। अब दुःख त लाग्यो आफूले मेहनत गरेर।
कुन गीत थियो त्यो?
त्यो गीत थियो हाम्रै, अहिलेसम्म रेकर्ड गरेको छैन मैले त्यो गीत।
गीतको बोल के हो?
गीतको बोलै हो, त्यही गीतको बोल हो टोला ग्याङ भनेर।
टोला ग्याङ। रेकर्ड गरेको छैन तर जब टोला ग्याङको ऊ आउँछ नि होइन, तब मान्छेले बुझ्छ कि यो कतै न कतैबाट ढुङ्गा, बालुवा, सिमेन्ट बोकेको गीत हो यो भनेर होइन त।
रेकर्ड गरेको छैन। सबै हो, सबै हो, एकदम एकदम पाउँछ, थाहा पाउँछ मान्छेले त्योबाट।
ओके,
त्यसमा त्यही कुराहरू छ। मैले गर्दै गरिराखेको, हिँड्दै गरिराखेको, हिँड्दा हिँड्दा मलाई कोही मान्छे राम्रो भेटेको नराम्रो भेटेको सबै छ त्यसमा। मैले भोगेको दिनहरू कति रमाइलो छ, कति नरमाइलोहरू पनि छ। नरमाइलोलाई पनि रमाइलो बनाएर, रमाइलो नै बनाएर मैले हालिरहेको छु त्यहाँ। अब नरमाइलै देखायो भने त मान्छेहरू त ए यसको त यस्तो छ त्यस्तो छ। अहिलेको युथमा त्यस्तो हुन्छ क्या। अहिलेको युथलाई तडक भडक चाहिन्छ होइन। अब तडक भडकै देखाउने हो, तर त्यो पनि देखाउने हो क्या मैले।
होइन, आफूलाई परेको सङ्घर्ष त देखाउनु पर्यो नि, नभए त त्यो तडक भडक मात्र देखायो भने त अब हातमा छ गुची होइन, अब त्यो अब कस्तो खाले गुची हो भनेर त अब त्यो मान्छेले बुझिहाल्छ नि, बुझ्दैन त होइन।
सङ्घर्ष देखाउनै पर्छ, मैले त्यो पनि देखाउने। बुझ्छ बुझ्छ, मजाले बुझ्छ।
मान्छे त्यति पनि त मूर्ख छैन नि आजको दिनमा, छ त,
हो, छैन छैन, सब देखाउने हो,
जे हो त्यही देखाउने हो नि होइन।
जे छ त्यो सबै देखाउने हो क्या। अब बिटेन दाइले देखाए जस्तो क्या, यस्तो छ उस्तो छ यो छ त्यो छ सब भनिदिनुहुन्छ नि उहाँले, त्यस्तै हो। सब देखाउनु पर्छ क्या मान्छेलाई। अनि फ्यान बेस यत्तिकै भएको होइन नि त उहाँको, उहाँले सब कुराहरूलाई खोलिदिइराख्नुहुन्छ होइन, सब देखाइरहनुहुन्छ। उहाँसँग भएको राम्रो कुराहरू नराम्रो कुराहरू सब दिइरहनुहुन्छ।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।